नमस्कार। प्रभातकालीन संवाद श्रृङ्खला समय सन्दर्भको यो विशेष र नवीन अङ्कमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। सोमबार प्रतिनिधि सभा बैठकमा अथवा प्रतिनिधि सभामा गाँजा खेतीलाई वैध बनाउने सम्बन्धी गैर सरकारी विधेयक दर्ता भएको छ। विधेयक दर्ता गर्ने सांसदले गाँजा बिक्रीलाई खुल्ला गर्ने हो भने नेपालको अर्थतन्त्र 2 या 3 वर्षभित्रमै 50 देखि 60 खर्बको बनाउन सकिने सहितको तर्क मात्र प्रस्तुत गर्नुभएको छैन। त्यसलाई व्यवस्थापन कसरी गर्ने, सञ्चालन कसरी गर्ने, प्रदेशदेखि केन्द्रदेखि र स्थानीय तहसम्म यसलाई कसरी व्यवस्थापन र नियमन गर्न सकिन्छ भन्ने सम्मको विषयमा उहाँले जुन दर्ता गराउनु भएको छ। यसअघि पनि नेकपाकै सांसद विरोध खतिवड़ाको नेतृत्वमा 50 सांसदले प्रतिनिधि सभामा विशेष महत्त्वको प्रस्ताव दर्ता गराइसक्नु भएको छ। त्यसैले यो बहस कानुनी रूपमा पनि अहिले अगाडि बढ्न थालेको छ, अर्थात् बहसहरू अगाडि बढ्न थालेका छन्। वैदिककालीन कुरा गर्ने हो भने पनि वेदमै उन्नत किसिमका 5 वनस्पति मध्ये गाँजालाई व्याख्या गरेको पाइन्छ। नेपालमा 2033 सालसम्म यो गाँजालाई प्रयोग गर्न पाइने अथवा खेती गर्न पाइने चलन थियो। अमेरिकाको दबाव र आर्थिक प्रलोभनमा परी 1976 सालमा नेपालले गाँजालाई प्रतिबन्ध लगाउन पुग्यो। आजको दिनमा आइपुग्दा विश्वका करिब 60 भन्दा बढी देशले कुनै न कुनै रूपमा गाँजाको उत्पादन, बिक्री, वितरण अथवा प्रयोग गर्दै आइरहेका छन्। बङ्गलादेश, चिली, भारतमा पनि व्यावसायिक रूपमा करिब 6 खर्बको यसको व्यापार हुने गरेको छ। चीन, फ्रान्स, जर्मन, अमेरिकाका पनि करिब 23 राज्यमा यसको प्रयोग हुँदै आइरहेको छ। नेपालमा पनि अहिले यसको बहस उठिरहेको छ। र यसलाई वैधानिकता दिनुपर्छ भन्ने कोणबाटहरू पनि विभिन्न तर्क र तर्कनाहरू प्रस्तुत भइरहेका छन्। यदि यसलाई वैधानिकता दिएको खण्डमा नेपालको संस्कृति, नेपालको आर्थिक जनजीवन र व्यक्तिको दैनिकीमा यसले पार्ने प्रभाव कस्ता हुन्छन्, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र हामीसँग छलफलका लागि हुनुहुन्छ सिन्धुपाल्चोक 2बाट प्रतिनिधि सभाका लागि सांसद तथा पूर्व कानुन मन्त्री शेरबहादुर तामाङसँग यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, शुभ प्रभात।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हिजो आज चर्चामा यहाँ नै हुनुहुन्छ कि गाँजाको विषयमा यहाँले उठाउनु भएको जुन विषय छ र सदनमा हिजो जुन विषय दर्ता गराउनु भएको छ, यसले निकै ठुलो चर्चा पाएको छ। यो समयमा अथवा नेपालमा यसलाई वैधानिकता दिनुपर्ने आवश्यकता किन?
यो चाहिँ वास्तवमा प्रकृतिले दिएको एउटा के भन्ने एउटा चाहिँ वरदानै हो, एउटा बुटिक हो प्रकृतिले हामीलाई दिएको। र संसारको कुनै पनि ठाउँभन्दा नेपाल चाहिँ प्रकृतिको एउटा स्वर्ग नै भूस्वर्ग हो र यहाँ हरेक चिज छ प्रकृतिले दिएका, हामीलाई चाहिँ संसारमा काहीँ नभएका चिजहरू छन्। त्यस भएको कारणले त्यो मध्ये यो पनि एउटा यस्तो चाहिँ प्राकृतिक वनस्पति हो र यो वनस्पतिमा औषधीय गुण छ र औषधीय गुण भएको कारणले यसको उपयोग शिवकालदेखि नै सुरु भयो कि हामी हिन्दूहरूको आराध्य देव भन्ने शिव त्यो त्यति बेलादेखि नै यसको प्रयोग सुरु भयो। र तपाईँले अघि नै वेदको कुरा गरिहाल्नुभयो, उत्कृष्ट पाँचवटा वनस्पतिमध्ये एउटा वनस्पति चाहिँ यसलाई लेखिएको छ र पूर्वीय दर्शनका सबै त्यति बेलाका विद्वानहरूले यसैको सेवन गरेर दर्शन लेखेका हुन् कि त्यो माइन्डलाई कन्सन्ट्रेट गरेर यसैको सेवनबाटै वास्तवमा त्यो धेरै दर्शनहरूको प्रतिपादन भएको छ।
यो पनि पर्छ
हुन त अब त्यतिखेर इतिहासमा कहाँ खायो भनेर कसैले तर्क गर्लान् र तर पनि तपाईँको चाहिँ त्यतिखेर त्यही भनौँ न, तपाईँले 33 सालसम्म पनि नेपालमा ओपन थियो भने चाहिँ यो हिमालको रेन्जमा, हिमालको चाहिँ रेन्जभित्र रहेका कैयौँ दर्शनहरू चाहिँ यहीँ प्रतिपादन भयो र यो प्रतिपादन हुनुमा यसको काहीँ न काहीँ लिङ्केज छ, नत्र भने वेदमा किन लेखिन्थ्यो? त्यसो भएको कारणले यसको चाहिँ यस्तो गुण र यो चाहिँ हिजो परापूर्व कालदेखि चाहिँ तपाईँको चाहिँ हिजो वैदिक कालदेखि नै यसको चाहिँ त्यस्तो गुण भएको कुरा भएकै कारणले वेदमा चाहिँ यो कुरा लेखिएको छ।
औषधीय गुण।
त्यसो भएको कारणले अहिले पछिल्लो कालमा चाहिँ जब साइन्स एन्ड टेक्नोलोजीको नयाँ विकासक्रम भयो, यसमा चाहिँ बिचको अवधिमा हामी के भयौँ विश्वकै मान्छेहरू पनि के भयो के कारणले हो, अब तपाईँको चाहिँ यो चाहिँ एकदम लागु औषध हो, यसलाई प्रतिबन्ध गर्नुपर्छ भन्ने ठाउँमा पुग्यौँ। तर अब फेरि नयाँ चाहिँ यो 21औँ शताब्दी जन आइसके पछाडि चाहिँ अब नयाँ सिराबाट बहस सुरु भयो र यसमा चाहिँ औषधिको गुणै छ भन्ने कुराको चाहिँ प्रमाणित भयो।
नयाँ सिराबाट बहस सुरु भएको छ।
यसमा अहिले प्रमाणित हिसाबले झन्डै नै 490 थरीका चाहिँ औषधिका गुण यसमा रहेको कुरा चाहिँ साइन्टिस्टहरूले पत्ता लगाए।
त्यो त आयुर्वेदमा त यसलाई निकै प्रयोग गरिन्छ, अलमोस्टमा प्रयोग गरिन्छ, यसमा त एलोप्याथीमा पनि करिब 500मा त प्रयोग गरिन्छ।
हो हो, एकदम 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 तपाईँको चाहिँ यसको उपयोग भने त आज विश्वको जसरी क्यान्सरबाट मान्छे मरिरहेका छन्, क्यान्सर रोग त विविध तरिकाले लाग्छन् नि, औषधिको साइड इफेक्टले पनि क्यान्सर रोग लाग्छ, खानपिनले पनि लाग्छ, तपाईँ खानपिनमा चाहिँ तपाईँको चाहिँ पेस्टिसाइडहरू प्रयोग भएको चिजबाट पनि लाग्छ, अब कतिपय मान्छेले जेनेटिक हिसाबले पनि लागिरहेको हुन्छ। त यसको मुख्य क्योर तपाईँको क्यान्सरको लागि यसबाट उत्पादन हुने चाहिँ टिएचसीले चाहिँ क्यान्सरको उपचार चाहिँ हुने कुरा अहिले प्रमाणित भएर अहिले त्यसबाट उपचार हुन थालेको छ। र यसबाट बनेको औषधिले फेरि हामीले जुनसुकै औषधि अन्य एलोपेथिक औषधिहरू प्रयोग गर्छौँ, कहिलेकाहीँ साइड इफेक्ट हुने भएको कारणले साइड इफेक्टलाई कन्ट्रोल गर्न अर्को औषधि लेखिदिया हुन्छ नि डक्टरले, किनभने एउटा मेरो त यस्तो मात्र भएको थियो, एउटा औषधि लेख्नु पनि डक्टरले 3-4वटा औषधि किन दियो भन्ने मान्छेलाई लाग्छ नि, किन भन्दा त्यसको साइड इफेक्टलाई कन्ट्रोल गर्न अर्को औषधि दिएको हो।
यसको साइड इफेक्ट कन्ट्रोल गर्नुपर्छ,
त्यसैले तपाईँको चाहिँ तर यसको चाहिँ यसबाट बनेको औषधिमा त्यसमा साइड इफेक्ट छैन। र अहिले तपाईँको चाहिँ जस्तो मान्छे अपरेसन गर्दाखेरि जसले लट्ठ्याउने औषधि प्रयोग गर्छ, अरू औषधिले त्यो लट्ठ्याउने हो भने उसको काहीँ न काहीँ उसको चाहिँ भित्री अङ्गहरू मृगौला, कलेजो, मुटुमा प्रवेश गर्न सक्छ, त्यसलाई हान्न सक्छ, त्यसमा चाहिँ असर पार्न सक्छ। तर यसबाट चाहिँ अहिले डेभलप गर्यो कि अब त्यो अपरेसन गर्नु अगाडिको लट्ठ्याउने त्यसबाट no side effect, zero side effect
लट्ठ्याउनका लागि गाँजा प्रयोग गरिन्छ। हामी कतिपयले यो गाँजा सेवन गर्नेहरूलाई गजडीको रूपमा पनि अतिरञ्जना गरेको अथवा आलोचना गरेको पाइन्छ। तर इतिहास हेर्ने हो भने चुरोट सेवनबाट संसारमा वार्षिक रूपमा 60 लाख व्यक्तिले ज्यान गुमाउँछन् र रक्सी सेवनबाट वार्षिक रूपमा 25 लाख व्यक्तिले ज्यान गुमाउँछन्।
हो, यो भयावह स्थिति हो
तर गाँजाबाट संसारमा गाँजा सेवनबाट एकजना व्यक्तिले पनि अहिलेसम्म थाहा पाउने गरी ज्यान गुमाएको तथ्य र प्रमाणहरू छैनन्।
हो, एकदमै एकदम तपाईँको तथ्याङ्क एकदमै सही छ।
तर पनि हामी यसका आयामसँग त जोडियौँला, यस्तो बहुगुणले सम्पन्न भएको र हामी कहाँ सर्वत्र रूपमा पाइने चिजलाई प्रतिबन्ध किन लायौँ?
हो, अब तपाईँले जुन तथ्याङ्क प्रस्तुत गर्दा एकदमै सही तथ्याङ्क हो, यो यही तथ्याङ्क हो। वास्तवमा अहिलेसम्म प्रुफ हिसाबले गाँजा खाएर यो मान्छे मर्यो भन्ने काहीँ प्रुफ छैन, गाँजा खाएर यो रोग लाग्यो भन्ने पनि काहीँ प्रुफ छैन। तर पनि हामी गाँजा खाने मान्छेलाई गजडी यस्तो भन्छौँ, ठिकै छ नि त, रक्सी खाने मान्छेले रक्स्या भन्छौँ नि, कुरा त त्यही हो होइन, जड्या भन्छौँ होइन।
जडिया भन्छौँ।
अब त्यो शब्द त प्रयोग हुन्छ। किन हामीले गजडी भन्दाखेरि अलिकति मान्छेलाई अलि हेपिएको जस्तो, अलि यो चाहिँ समाजबाट तिरस्कृत भएको मान्छे जस्तो शब्द फिलिङ हुन्छ नि। किन त्यो फिलिङ भयो भन्दा लामो समयको हाम्रो चाहिँ कानुनी अभ्यासले यसलाई प्रतिबन्ध लगाइदियौँ, प्रतिबन्ध लगाइदिएको कारणले अनि त्यस पछाडि चाहिँ प्रतिबन्धित चिज, जसले प्रतिबन्धित चिज प्रयोग गर्यो त्यो प्रतिबन्धित चिज प्रयोग गरेको चिजले चाहिँ त्यस कारणले त्यो शब्द प्रयोग पनि अब यसले चाहिँ नचाहिँदो प्रतिबन्धित चिज खाए त्यस कारणले भन्ने हिसाबले चाहिँ शब्द प्रयोगमा पनि गजेडी भन्नुमा समाजबाट तिरस्कृत शब्द जस्तो एउटा फिलिङ हुने कुरा हो।
बहसहरू पनि नकारात्मक कोणबाटै भए
जस्तो कुनै बेला तपाईँको चाहिँ भनौँ न, हामीले मधेसी भनेर मधेसका जनतालाई हेप्यौँ नि कुनै बेला, तर त्यही मधेस शब्दकैबाट चाहिँ मधेसका जनताले चाहिँ आन्दोलन गरेर मधेस भन्ने स्थापित गर्यो नि, हो यस्तो हुन्छ। त्यसो भएको कारणले जुन शब्दको उसको पहिचान हो त्यही शब्दको पहिचानलाई चाहिँ हामीले चाहिँ दुरुपयोग गरेर त्यो पहिचानलाई नै तपाईँको चाहिँ अलि त्यो समाजबाट चाहिँ अस्वीकृत गरेको शब्द जस्तो रूपमा अहिले बुझेको मात्रै हो। तर जब यसलाई तपाईँको चाहिँ कानुनी दायरामा लिएर आउनुहुन्छ, यसलाई चाहिँ तपाईँले चाहिँ ओपन गर्नुहुन्छ, त्यस पछाडि यस्ता शब्दहरूको प्रयोगले मान्छेलाई समाजको तिरस्कृत शब्दको रूपमा होइन, तर फेरि उपयोग खानेकुरै गर्दाखेरि यसलाई खाएर जथाभावी, मैले कानुनमै उल्लेख गरेको छु कि जथाभावी खाएर अब हिँड्ने कुरालाई त्यहाँ काहीँ कानुनले चाहिँ अनुमति दिँदैन र यसलाई औषधिकै रूपमा हामीले भने हौँ। र औषधि चाहिँ डाक्टरको प्रेस्क्रिप्सनको आधारमा तपाईँको चाहिँ मात्रा मिलाएर औषधिकै रूपमा त्यसभन्दा प्रयोग गर्ने कुरा गरेको छ।
प्रयोग गर्नुपर्छ। यहाँले त्यति मात्रै होइन कि कसरी नियमन गर्नुपर्छ भन्ने कुरा त्यहाँ यहाँले फेरिस्त राख्नु भएको छ, म त्यसमा आउँछु।
हो, त्यहाँ पुरा उल्लेख छ, एकदमै फेरिस्त राखेको छु।
तर यसको महत्त्व र सान्दर्भिकतामा आउनुभन्दा पहिला म एकपटक फेरि छोटो रूपमा इतिहासतिरै जान खोजेँ। 33 सालभन्दा अगाडितिर जुन इन्टरनेसनल फोरममा पनि संसारका उत्कृष्ट गाँजा मध्ये नेपालको गाँजा पनि त्यसमध्ये पर्थ्यो, नम्बर 1 पर्थ्यो नेपालमा।
हो, is number 1 मध्ये होइन, नम्बर 1 हो। हो,
तर त्यति बेलाको समयमा देखिने गरी नै राप्ती विकास आयोजनामा लगानी गरिदिने अमेरिकाले र दरबारसँग अमेरिकाको सिधै सम्बन्ध, लेनदेनकै सम्बन्ध, उठबसकै सम्बन्ध थियो र नेपालमा त्यति बेला सँगसँगै अमेरिकामा पनि हिप्पी कल्चर थियो र त्यति बेला उनका युवाहरू नेपालमा आएर बरालिन्छन् र दुर्व्यसनीतिर लाग्छन् भन्ने संशयले पनि बन्द गरेको हो भन्ने कतै कतै यी बहसहरू हुन्छन्। तपाईँले त अब यहाँ यो बिन्दुसम्म पुग्दाखेरि यो विषयमा पनि खोज तलास पक्कै गर्नुभएको छ होला, के हो त इतिहास के रहेछ?
एकदमै खोज तलास गरेँ, एकदमै खोज तलास गरेको छु। यो सबै हाम्रा चाहिँ एकदमै ठुलो टिम, हामी चाहिँ वास्तवमा एउटा यो सम्बन्धी विज्ञहरू, डाक्टरहरूदेखि लिएर हिस्ट्रीदेखि लिएर सबै कुराहरूको अध्ययन अनुसन्धान गर्ने टिम चाहिँ यसमा छ। र मैले जस्तो कानुन दर्ता गरिरहँदाखेरि म एक्लै होइन, त्यसको पछाडि धेरै साथीहरूको इफोर्ट छ र वास्तवमा हामी धेरै वर्षदेखि यसमा मेहनतपूर्वक लागिरहेका हौँ। र पब्लिकली बोल्ने कुरामा हामीले सबभन्दा पहिला केशव स्थापितलाई अगाडि सार्यौँ, त्यस पछाडि तपाईँको चाहिँ विरोध खतिवडाले त्यस पछाडि चाहिँ अगाडि बढ्नुभयो र यसरी बिस्तार बिस्तार चाहिँ हामी चाहिँ एउटा माहौल बनाउँदै अगाडि आएको र यसले नेपालको इकोनोमी, नेपालको जनतालाई प्रभाव पार्छ भनेरै हो। तर अब जहाँसम्म तपाईँले हिस्ट्रीको कुरा गर्नुभयो, केही न केही त्यो कुरा तपाईँले भनेको कुरासँग जोडिएको इतिहास छ।
यसमा राजनीतिक गुण मिसिया छ।
वा यो राजनीतिक गुणभन्दा पनि त्यति बेला विश्व चाहिँ एउटा कोल्ड वारको फेजमा थियो, कोल्ड वारको फेजमा थियो र कोल्ड वार हुँदाखेरि खास गरी तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध पछाडि विश्वमा मान्छेले युद्ध चाहिरहेको थिएन। दोस्रो विश्वयुद्धबाट विश्व यति तहस नहस भयो कि मान्छेको दिमागै तपाईँको चाहिँ अब हामी युद्धबाट चाहिँ उब्रिनुपर्छ र युद्धबाट चाहिँ हामी बाहिर निस्किनुपर्छ र हामी अब युद्धबाट करोडौँ मान्छे मर्ने ठाउँमा चाहिँ पुग्नु हुँदैन भन्ने नै आम मान्छेको चाहिँ त्यस्तो एउटा दिमाग बनिरहेको बेलामा, तर पनि त्यति बेला तपाईँको चाहिँ रसियन धुरी र अमेरिकन धुरीको त्यो दुईवटा धुरीको टक्राउको बिचमा, वार्सा र नेटोको टक्राउको बिचमा चाहिँ एउटा कोल्ड वारको स्थिति हुँदा खास गरी पश्चिमा धुरीले एउटा चाहिँ युवा पङ्क्तिलाई सैनिक तालिममा लगाएर विश्वका धेरै ठाउँहरूका युद्धमा पठाउने खालको स्थिति बन्यो। फेरि पनि त्यो दोस्रो विश्वबाट उब्रिया छैन, त्यस पछाडि फेरि पनि तपाईँको चाहिँ फेरि पनि वारको स्थितिमा फेरि पनि तपाईँ विभिन्न देशमा चाहिँ युवाहरूलाई लगेर सेनामा भर्ना गर्दै तालिम दिएर चाहिँ विभिन्न देशमा चाहिँ आक्रमण गर्ने, लडाइँ लड्ने त्यस्तो ठाउँमा पुगे पछाडि धेरै मान्छेहरू त्यसबाट चाहिँ अझै एक हिसाबले उनीहरू त्यो हामी यो चाहँदैनौँ भनेरै वास्तवमा त्यो तत्कालीन राज्यको विपक्षमा उभिने खालको स्थिति बनेकै हो। र त्यसरी विपक्षमा उभिए पछाडि ती मान्छेहरू, त्यस्ता युवाहरूको जमात नेपालमा पनि आइपुगे र त्यस्ता मान्छेहरू जो चाहिँ अलिअलि पैसा पनि थिए उनीहरू विश्व घुम्दै आराम गर्दै आनन्द लिँदै उनीहरू चाहिँ घुम्दै हिँड्ने स्थिति बनेकै हो। र त्यो स्थितिमा तपाईँको चाहिँ यो हिस्ट्रीमा चाहिँ त्यस पछाडि अलिकति एक्टिभ युवाहरू जो चाहिँ लडाइँमा चाहिँ पठाउनु पर्ने युवाहरू अन्त पो हिँड्यो भन्ने खालको हिसाबले काहीँ न काहीँ यो हिस्ट्रीसँग जोडिन्छ। र त्यस पछाडि तपाईँको चाहिँ कानुनी रूपमै यी कुराहरूलाई चाहिँ युएनले प्रतिबन्ध लाउने खालको स्थिति बन्दै गयो। र तर पनि तपाईँलाई म के हिस्ट्री बताउँ भने नेपालले फेरि पनि जतिसुकै तपाईँले यो हिस्ट्रीको कुरामा अलिकति राप्ती विकास चाहिँ आयोजनाको कुरा जोड्दा पनि, तर पनि नेपालले फेरि पनि के भनेको छ भने यो कानुनको चाहिँ त्यो अन्तर्राष्ट्रिय कानुनमा रहेको आर्टिकलका कतिपय दफाहरूलाई हामीले अब्जेक्सन गरेका छौँ, किनकि हाम्रो ट्रेडिसनल युज र मेडिसिनल युजको लागि चाहिँ हामीले चाहिँ प्रतिबन्ध लाउँदैनौँ भनेर चाहिँ उसले आफ्नो अब्जेक्सन दर्ता गरेको छ।
त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ कि हामी जुन त्रिटीमा हस्ताक्षर गरेका छौँ अथवा त्यसले चाहिँ अब हामी नेपालले यसलाई वैधानिकता दिनको निम्ति कुनै रोकछेक हुन्न भन्न खोज्दै हुनुहुन्छ?
हो, मतलब तपाईँको चाहिँ ट्रेडिसनल र मेडिसिनल युजको लागि चाहिँ हामी रोकछेक गर्दैनौँ भनेर अब्जेक्सन गरेको छ त्यहाँ। र त्यो अब्जेक्सनमाथि कुनै अर्को मुलुकले अब्जेक्सन गर्यो भने फेरि त्यो चाहिँ त्यही हाम्रो कुरा लागु हुँदैन। तर अहिलेसम्म पनि त्यो आर्टिकलमा नेपालले गरेको अब्जेक्सनमा अरू कुनै मुलुकले अब्जेक्सन गरेको छैन। त्यस कारणले नेपालले त्यति बेलैदेखि वास्तवमा चाहिँ हामीले यसलाई चाहिँ यही अहिले मैले जसरी कानुन चाहिँ बनाएर दर्ता गरेको छु त्यही रूपमा कानुन दर्ता गरेर नियमन गरेर तपाईँको चाहिँ एउटा चाहिँ नियन्त्रित ढङ्गले, राज्य नियन्त्रित ढङ्गले चाहिँ उत्पादन गर्ने कुरालाई अगाडि बढाएको थियो भने पनि हुन्थ्यो होला। र त्यसरी अगाडि बढाएको थियो भने आजको मितिसम्म नेपाल गरिब भएर बस्नु पर्दैन थियो। आजको मितिसम्म नेपाली जनता चाहिँ तपाईँको चाहिँ भोकै नाङ्गै बस्नु पर्दैन थियो। र आजको मितिसम्म लाखौँ नेपाली युवाहरू चाहिँ तपाईँ अरबमा गएर, अरबका खाडीका चाहिँ तपाईँ 45 डिग्रीमा गएर पसिना तर तर चुहाएर यहाँको घर परिवार चाहिँ सबै बेहाल छोडेर अनि घर परिवार विखण्डन भएर तपाईँको चाहिँ मैले भन्ने गरेको छु कि आकाशमा उडेर जाने बाकसमा चाहिँ प्याक भएर आउने खालको स्थिति हुँदै हुँदैन थियो। किनभने यही उत्पादन हुन्थ्यो र यो उत्पादनले विश्व मार्केटमा चाहिँ पठाउँथ्यो भने हामी सबै मान्छेहरू आज धनी हुन्थ्यौँ।
ठिक छ, त्यसो भए यदि हामी गाँजालाई वैधानिकता दियौँ भने, त्यो भुलेको बाटोलाई सच्चाएर सही बाटोमा यदि हामी हिँड्न सक्यौँ भने यसका औषधीय गुण त आफ्नो ठाउँमा छँदैछन्, व्यक्तिको जीवनमा, समाजमा र सिङ्गो राष्ट्रको अर्थतन्त्रमा र विश्व परिवेशमा यसले पार्ने चाहिँ प्रभाव चाहिँ के हो?
छ धेरै ठुलो प्रभाव पार्छ कि हामी किन विकास भइरहेको छैन, किन बाटो बनिरहेको छैन, किन पुल बनिरहेको छैन। हामी रेलका कुरा गरिरहेका छौँ, ल्याउनलाई चाहिँ खरबौँ रुपियाँ चाहिन्छ, कहाँबाट आउँछ? हामी पानी जहाजको कुरा गरिरहेको छौँ, कहाँबाट आउँछ पैसा? कि तपाईँले चाहिँ त्यही एमसिसीमा थाप्या जस्तै राष्ट्र चाहिँ एकदम तल झुकेर कतिपय सन्धि सम्झौता, कतिपय दफाहरू हाम्रो नेपाललाई नै अहित हुने खालको दफा छ भने आँखा चिम्लेर सही गर्ने ठाउँमा पुग्नु पर्यो। होइन भने त आन्तरिक उत्पादन के हो त नेपालको? हामीले नेपालले आन्तरिक रूपमा चाहिँ कमाउने पैसा बाटो के हो? त्यसमाले यो चिजबाट एउटा एउटा आइटम यो हुनसक्छ।
सर यसलाई अलिक सरलीकरण गरेर जाउँ न सर, व्यक्तिमा यसको फङ्सनिङमा जाँदाखेरि व्यक्तिमा प्रभाव चाहिँ यसले कसरी पार्छ?
व्यक्तिमा चाहिँ उत्पादनको हिसाबले उसको आर्थिक स्थिति राम्रो हुन्छ र हामीले फेरि त्यो नियन्त्रित गर्छौँ। कसैको चाहिँ जमिन छ, 100% जमिनमा हामी दिँदैनौँ, त्यो चाहिँ राज्यले नियन्त्रण गर्छ र उसको यति प्रतिशत जमिन मात्रै उत्पादन भनेर हामी तोक दिएको हुन्छौँ राज्यले, भोलि नियमावलीहरू बन्छ। र त्यसले के हुन्छ भने धान मकै पनि त उमारेर खानै पर्यो नि, पैसा मात्र भएर त भएन।
पक्कै
र त्यो उमारेर खाँदाखेरि कमसेकम अर्ग्यानिक उमारेर खाओस्, हामी चाहिँ नेपाली चाहिँ तपाईँको चाहिँ कोही रोग नलाग्ने मान्छे होस्, विदेशबाट ल्याउनु नपरोस्, यसमा पनि ध्यान दिनु पर्यो। त्यसो भएको कारणले यसलाई नियन्त्रित ढङ्गले एउटा सर्टेन प्रतिशतमा हामी उत्पादन गर्न दिन्छौँ। त्यो उत्पादनले उसलाई चाहिने आवश्यक चाहिँ आर्थिक चाहिँ स्थिति जो हुन्छ र आर्थिक स्थितिमा त नसोचेको हुन्छ है। हामीले कैयौँ आइटमहरूमा क्यालकुलेटर राखेर थिचेर हेरेका छौँ, इन्फिनिटी निक्लिरहेको छ। त्यो त तपाईँको चाहिँ त्यो जिरो अट्दैन त्यहाँ, त्यस्तो स्थिति देखा परेको छ कतिपय आइटमहरूमा। भनेपछि यस्तो खालको चाहिँ चिजहरू हामीले उत्पादन गरेर नेपाली किसान करोडपति हुन्छ भने किन नगर्ने भन्ने कुरा हो। र त्यसो हुँदा उसको चाहिँ जीवनस्तर सुध्रिन्छ। आज हामी समाज कस्तो छ, हामी कसैलाई दलित भनेर हेपिरहेका छौँ होइन, कसैलाई चाहिँ के भनेर हेपिरहेका छौँ। किन हेपिरहेका छौँ भन्दाखेरि तपाईँको चाहिँ उसँग नभएर हो नि।
आर्थिक विपन्नता नै मुख्य कारण हो नि त,
आर्थिक विपन्नताका कारणले नै मान्छेले, कुनै सम्पन्न मान्छे छ के फरक पर्यो त, सँगै बसेर भात खाइरह्यो होला, सँगै बसेर एउटै टेबलमा बसेर टेबल टक गरिरह्यो होला, तर गाउँमा गयो अनि त्यस पछाडि त्यही एउटा चाहिँ त्यही समुदायको मान्छे अनि दलित भन्छौँ, हेप्छौँ हामी, पानी चल्ने नचल्ने रूपमा हेर्छौँ। किन गर्छौँ भन्दाखेरि उसको आर्थिक विपन्नता छ। त्यो मात्र होइन, अन्य त तपाईँको चाहिँ समाजको तल्लो वर्ग, सबै समुदायमा, सबै जात समुदायमा चाहिँ एउटा तल्लो वर्गका मान्छेहरूलाई सबैले छिछि दूर दूर गर्छन्। किन भन्दा उसँग चाहिँ टाई सुट लाउने, उसँग चाहिँ तपाईँ सुकिलो मुकिलो लाउने खाले चाहिँ हुँदैन, किन पैसा छ, त्यो हैसियत छैन।
हैसियत छैन।
तर यो एउटा यस्तो आइटम हो, अरू कुनै पनि आइटमले एभ्री इन्डिभिजुअल किसानलाई छुँदैन, तर यो आइटमले सबै किसानलाई छुन्छ र सबै गरिब नेपाली किसानहरूलाई चाहिँ यसले चाहिँ आर्थिक जीवनस्तर माथि उठाउँछ। र त्यसरी उठाए पछाडि कसैलाई तपाईँको चाहिँ यहाँ जातका आधारमा होइन, तपाईँ वर्गका आधारमा चाहिँ हेप्ने खालको चाहिँ धर्मका आधारमा हेप्ने खालको स्थिति नै बन्दैन। समतामूलक समाज त्यसपछि निर्माण हुन्छ। एउटा आइटमले समतामूलक समाजको निर्माण गर्नको लागि चाहिँ हामी यो एउटा चाहिँ ठाउँमा पुग्न सक्छौँ भने यस्तो अभियान किन नचल्ने भन्ने कुरा नै हो।
केही समय अगाडि मात्र मैले नेपाली मूलका नागरिक पतञ्जलीको जो अध्यक्ष हुनुहुन्छ आचार्य बालकृष्णसँग संवाद गरेका थिएँ र उहाँले त्यति बेला के भन्नुभएको थियो भने नेपालको महत्त्वपूर्ण दुईटा चिज भनेको एउटा जवानी हो र एउटा जडीबुटी हो। त्यो जो जो राष्ट्रहरू बेलायतको क्लोनाइज भए त्यहाँ जडीबुटी सकाइसके, नेपालमा अहिलेसम्म पनि क्लोनाइज नभएको कारणले गर्दाखेरि जडीबुटी प्रशस्त मात्रामा छ, तर राज्यले त्यसलाई अब नियन्त्रण गर्नुपर्छ, रेखदेख गर्न सक्नुपर्छ।
हो हो हो।
यदि नेपालले आफूलाई संसारमा चिनाउन सक्ने र संसारको शक्तिशाली अर्थतन्त्र बनाउन सक्ने आधार भनेको मात्रै जडीबुटी हो भनेर उहाँले भन्नुभएको छ। हामी प्रजातन्त्र स्थापना गरेको पनि करिब 70 वर्ष 7 दशक भयो। अहिलेसम्म त्यसो भए यी मौलिक कुराहरूको खोजी नीति हुने, जनतालाई कसरी धनी बनाउने भन्ने कुराहरूको खोजी नीति हुन किन पछाडि पर्यौँ? हामी दक्षिण एसियाको दरिद्र गरिब राष्ट्रको सूचीमा छौँ। यो दलदलमा हामी किन फसिरह्यौँ, किन अबेर गऱ्यौँ त? त्यसो भए
अब यो चाहिँ हाम्रो एउटा लामो समयको एउटा संस्कारले पनि होला। हामी वास्तवमा यो हिमालयको काखमा हामी चाहिँ एउटा जति बेला तपाईँको चाहिँ ऋषिमुनिहरूले तपस्या गरेर यहाँबाट चाहिँ नयाँ नयाँ सिद्धान्तहरू, विश्व चलाउने सिद्धान्तहरू प्रतिपादन गरेको ठाउँ हामी ऋषिमुनिहरूले चाहिँ बनाउन तपोभूमि हो। तपाईँको चाहिँ यहाँ कैयौँ तपाईँको चाहिँ एउटा बुद्ध दर्शनका चाहिँ एउटा चाहिँ ठुला ज्ञाताहरू, तपाईँको चाहिँ फिलोसफरहरू, तपाईँको चाहिँ गुरु रिम्पोछे भन्छौँ हामी, तपाईँको चाहिँ मिलारेपाहरूले चाहिँ तपस्या गरेको स्थल यो।
फिलोसफीहरू जन्मेको ठाउँ हो।
र यो स्थलमा चाहिँ किन तपस्या गर्न आइपुगे भन्दा यहाँ जडीबुटी पाइन्छ, त्यही जडीबुटीको बाटै बाँच्या हुन्।
र त्यही जडीबुटी खाएर कहिलेकाहीँ तपाईँको चाहिँ कुनै एउटा ऋषिमुनिको कथा सुन्ने हो भने कति सय वर्ष बाँचेको कुरा गर्छौँ नि एउटा ऋषिमुनि, किन होला भन्दाखेरि ऊ त्यही जडीबुटीबाटै हो। त्यसले यो चिजलाई हामीले आफूसँग भएको चिजलाई त्यो कस्तुरीको उदाहरण दिन सकिन्छ। कस्तुरीको बिँडा चाहिँ बास्ना आउँछ अरे, कस्तुरी बास्ना आयो भन्दै दौडी हिँड्छ, तर उसँगै भएको बिँडा उसले चिन्दैन भने जस्तो हाम्रो त्यस्तो रह्यो। हाम्रो बिचको काल है, बिचको काल त्यस्तो रह्यो। हामी वास्तवमा वैदिक कालमातिर हेर्ने हो भने नेपाल साँच्चै स्वर्ग नै हो, तर बिच बिचमा आइसके पछाडि हामीले अलिकति त्यो कुरालाई चिन्न सकेनौँ र अरूले लगाइदिएको पट्टीहरू लगाएर हामी चाहिँ अन्य चिजहरूमा बढी आकर्षित भयौँ। यहीँ रहेका चाहिँ जडीबुटीहरू, यहीँ रहेका हाम्रा चाहिँ प्राकृतिक उत्पादनहरूलाई हामीले चिन्न नसकेको कारणले यो स्थिति बन्या हो। तर अब सुरु भएको छ कि यो एउटा आइटमबाट सुरु भए पछाडि नेपालमा अरू हजारौँ यस्ता आइटमहरू छन् जुन आइटमले नेपाल त तपाईँ साँच्चै विश्वको भूस्वर्गकै रूपमा नेपाल प्रमाणित हुन सक्छ र यहाँ बस्ने मान्छेहरू तपाईँको चाहिँ साँच्चै यो यस्ता चाहिँ हामीलाई दिएको प्राकृतिक गुणले, प्राकृतिक सम्पदाले हामी यहाँका नेपाली जनता भन्न साथै आज हरियो पासपोर्ट बोकेर जाने कुनै नेपालीलाई कति कति अपमान हुन्छ विदेशी एयरपोर्टहरूमा, तर भोलि कुनै दिन यस्तो दिन आउँछ अबको केही वर्षभित्रै नेपाली पासपोर्ट देख्न साथ जुनसुकै मुलुकमा जाँदा एयरपोर्टमा छिर्दा सलाम गरेर छिराउने खालको स्थिति बन्छ।
परिस्थिति आउँदैन। त्यसो भए गाँजामा गरेको गलत निर्णय सही ठाउँमा आउने हो भने गाँजाले हाम्रो अर्थतन्त्र र हाम्रो जीवनको चेन्ज मेकर बन्छ।
धेरै ठुलो चेन्ज मेकर हुन्छ। यो चाहिँ तपाईँको चाहिँ चेन्ज मेकरै हो। त भनौँ न कुनै अरू अरू मुलुकहरूमा पनि छ उसको चेन्ज मेकर हुने खालको चाहिँ विभिन्न उसँग चाहिँ गुणहरू छ। जस्तो तपाईँको चाहिँ आज मङ्गोलियाको उदाहरण दिउँ, कुनै बेला मङ्गोलिया अलिक कमजोरै थियो, तर आज मङ्गोलियामा यति धेरै खानीहरू पत्ता लगायो कि त्यो खानीको कारणले गेम चेन्जर, उसको चाहिँ उसको चेन्ज भयो उसको इकोनोमी।
होइन, युरोपका पनि कतिवटा राष्ट्र भेडाकै उन बेचेर
तपाईँ युरोपको राष्ट्रहरू पनि त्यस्तै छ, भेडाकै उन बेचेर। अरबका कन्ट्रीहरू उसले चाहिँ जमिन मुनिबाट चाहिँ उसले तेलै बेचेर हो होइन। तपाईँको चाहिँ चाइनिजहरूले चाहिँ मुख्यतः तपाईँको चाहिँ डेली युजका प्रडक्टहरू बनाएर विश्व बजारमा पठाएको कारणले उसको इकोनोमी चेन्ज भयो। अनि त्यसो भए जापानिजहरूले तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न यो इलेक्ट्रोनिक्सका सामानहरूदेखि लिएर अब गाडीहरू बनाएर चाहिँ उसले आफ्नो आफ्नो इकोनोमीलाई बुम गरे। तर नेपालले के गरेर गर्ने त आजसम्म के छ? अर्को एउटा तपाईँको चाहिँ एउटा उदाहरण नि, जस्तो हाइड्रोबाट हामी गर्न सक्थ्यौँ होला बिजुली बेचेर, हामी लफडामा फसिरहेछौँ, अनेक झगडा गरिरहेका छौँ बिजुली बनाउने कुरामा चाहिँ। कुनै बेला यस्तो पनि थियो, अहिले पनि त्यस्तो छ, खोलामा चाहिँ झोला हाल्ने प्रवृत्ति छ, झोलामा खोला हाल्ने प्रवृत्ति छ,
होइन, त्यसमा त त्यो एउटा प्रोजेक्ट पनि करोडौँ अरबौँको हुने, 10 वर्ष 15 वर्ष लाग्ने, त्यो सकिन। तर गाँजा त एक वर्षमै तयार हुने,
लाग्ने अनि पैसा नजुट्ने। यो त एक वर्षमा होइन, यो म तपाईँलाई ठोकेर भन्छु, नेपालको हावापानीमा 3 बाली लाग्छ, एक वर्षमा 3 बाली लाग्छ।
एक वर्षमा। त्यसो भए तपाईँले भने जसरी नै यदि नेपाल अगाडि बढ्ने हो भने एक वर्षमा नेपालको अर्थतन्त्रमा आउने फरक सूचकहरू कस्ता हुन्छ?
धेरै फरक पर्छ, धेरै फरक पर्छ। आज हामी 15 खरब बजेटमा खेलिरहेका छौँ। 15 खरब बजेटमा पनि कमसेकम 2 खरब जति अझै न्यून हुन्छ कि भनेर अहिले विश्लेषकहरू, अर्थ मन्त्रालय नै अब त्यो न्यून हुन्छ भनेर चाहिँ प्रक्षेपण गरिरहेको छ। अन्त त्यसको पनि तपाईँको चाहिँ 9 खरब जति हामी चाहिँ साधारण खर्चमा खर्च गर्छौँ, हामीले अनेक संरचना बनाएका छौँ। अनि त्यस पछाडि विकास खर्च कति हुने? 2-3 खरब, 2-3 खरब विकास बजेट पनि अनि भ्रष्टाचार हुने, अनियमितता हुने, कमिसनमा डुब्ने, अनि काम ढिलाढाला हुने, अनि विकास चाहिँ के गर्छौँ?
तर
अनि त्यस कारणले हामी आज त्यस कारणले हामी अविकासको स्थितिमा छौँ। जनतालाई हामीले डेलिभरी दिन सकेका छैनौँ। सरकारप्रति जनताको किन आलोचना आउँछ? तपाईँको चाहिँ डेलिभरी दिन सकेका छैनौँ, राम्रोसँग चाहिँ विकास निर्माणका कामहरू तीव्र ढङ्गले गर्न सकेका छैनौँ। भलै सनै सनै त भइरहेको छ, अलिअलि त भइरहेकै छ, तर पनि तपाईँको चाहिँ सोचेको जस्तो एउटा चाहिँ चेन्ज, तपाईँले अघि भन्नुभयो भने एउटा चेन्जहरू चाहिँ एउटा चाहिँ हुने, एउटा चाहिँ टर्निङ चाहिँ हुने खालको त्यस्तो स्थिति बन्न नसक्नुको कारण नेपालको अर्थतन्त्रको मुख्य स्रोत के हो? कुनै बेला गलैँचा थियो, गलैँचालाई हामीले आफैले डुबायौँ, अनि के भन्यौँ, हामी आफू आफै झगडा गऱ्यौँ, कार्पेट, त्यही त कार्पेट डुबायौँ, त्यसपछि पस्मिना डुबायौँ हामीले, त्यो पनि एउटा थियो होला।
गार्मेन्टलाई डुबायौँ।
तर तपाईँको चाहिँ आज हाम्रो यो मुलुकको चाहिँ अर्थतन्त्रको मुख्य स्रोत के हो भन्दाखेरि विदेशीलाई हात थाप्ने, अनि त्यस पछाडि उसले भनेका सबै चिजमा सम्झौता गर्ने।
सर, मैले तपाईँलाई जोड्न खोजेको कुरै यही हो, नेपालको राजनीतिमा रुगा लाग्दाखेरि पनि हस्तक्षेप गर्ने विदेशी हाम्रा मित्रहरू छन् र हिजोको दिनमा गाँजालाई हामी हटाउँदाको कारण पनि यसको हामी कहाँ बेफाइदा छ भनेर होइन कि हाम्रा मित्र राष्ट्रहरू रिसाउँछन् भन्ने तथ्याङ्क आज भेटिन्छ भनिसके पछाडि यो त अहिले नेपाली राजनीतिमा लागेको रुगा होइन, तपाईँ त अपरेसन गर्न खोज्दै हुनुहुन्छ। यो अपरेसनलाई रोक्न र छेक्न सक्ने सम्भावना छैन?
अब यस्तो यो चाहिँ के हुन्छ भने घर झगडा भए पछाडि घरभित्र मिलेमतो भएन भने छिमेकीले त अलिअलि आँखा त लगाइहाल्छ।
त्यसो भए राष्ट्रिय सहमति जरुरी छ यसमा।
त्यसो भएको कारणले यो खास गरी नेपाल बनाउने कुरामा, यो राष्ट्रको निर्माणमा, यो राष्ट्रको नेपाली जनतालाई समृद्ध बनाउने कुरामा, नेपाली जनतालाई वास्तवमा धनी बनाउने कुरामा हामी सबै एकजुट भएर लाग्नै पर्छ। राजनीतिक स्वार्थहरू आफ्नो आफ्नो होला, नारा लगाउनुहोस् केही फरक परेन, चुनावमा लगाउनु नारा, आफू आफू नारा लगाएर अगाडि बढ्नुहोस्। र नेपाली जनतालाई पनि म भन्न चाहन्छु, हामी विरोधको कल्चर बढी छ हामीसँग, आलोचना गर्ने, जसले जसलाई अति बढी धेरै शब्द प्रयोग गरेर गाली गर्न सक्छ उही हिरो हुने खालको चाहिँ हाम्रो चाहिँ परम्परा छ। त्यो यस्तो यो कल्चरबाट हामी अलि मुक्त हौँ, समर्थन गरौँ, अगाडि बढौँ। केही गर्न सकेन भने गाली होइन, आफूले एक इट्टा भए पनि अगाडि बढौँ, एक इन्च भए पनि आफूले अगाडि सरौँ। र यो कल्चरबाट अगाडि बढ्ने हो भने तपाईँको चाहिँ जस्तो भनौँ न, कुनै पनि अरू मुलुक पनि विकसित मुलुक भन्छौँ नि, अरू अरू देशले गएर बनाइदिएको होइन कि त्यहीँका जनताले बनाएको हो, त्यहीँका जनता मेहनत गरेर बनेको त्यो देशहरू।
त्यो आफै र आफ्नै आन्तरिक लगानीका स्रोतहरूको खोजी भएको छ,
आज भलै कुनै देशहरू धनी छन्, नेपालीलाई लगेर अझै कामदार बनाएर चाहिँ बनाउँदैछन्, जस्तो अरबमा जति धेरै तपाईँको चाहिँ नेपालीका पसिना रगत पसिना चुइन्छ त्यति धेरै त्यसको समृद्धि ठडिरहेको छ नि। नेपालले जम्मा जम्मी अलिअलि ज्याला पाउँछ नेपालीले, अनि त्यो ज्याला पनि यहाँ नेपालमा आउँछ।
त्योभन्दा बढी त हामीले पाएको केही पनि छैन।
नेपाल आएपछि किनेर खाँदाखेरि, कपडा लाउँदाखेरि हरेक चिज चाहिँ हामीले त्यही अरबबाट फर्केर आएपछि मोटरसाइकलमा पेट्रोल हाल्दाखेरि पैसा उतै फर्क्यो,
होइन, कतिपयले, म एउटा एकदम अन्त्यमा छु, छोटकरीमा यो प्रश्नको जवाफ मागेँ। मैले कतिपय अन्तर्वार्तामा कसैका तर्क यस्ता सुनेको छु जुन जनजीविकाको सवालमा गाँजाले कस्तो प्रभाव पार्छ भन्ने सन्दर्भमा नेपालका केही पश्चिम नेपालका केही जिल्लामा गाँजासँगको जनजीवन र अर्थोपार्जन यति गम्भीर रूपमा जोडिएको थियो, जुन हाम्रो 62-63को जनआन्दोलनभन्दा अगाडिको जुन 10 वर्षे युद्ध नै यदि त्यहाँनिर गाँजा उत्पादनलाई बन्द गरिँदैन्थ्यो भने त्यहाँका व्यक्तिहरू जनयुद्धमै लाग्दैन्थे र यो क्रान्ति पनि सम्भव हुँदैन थियो भनेर भन्छन्।
जोडिएको छ, जोडिएको छ।
हो, त्यसमा तर्क छ, दम छ?
अब पश्चिम नेपालमा राम्रो उत्पादन हुने र त्यो वास्तवमा कानुनले चाहिँ यो अवैध भनेको कारणले तपाईँको चाहिँ किसानहरूलाई अप्ठ्यारो परेकै हो। पश्चिम नेपालमा होइन, मध्य नेपालमा पनि त्यो अवस्था छ। र हाम्रो तराईमा खास गरी मधेसमा मधेसका जनतालाई समृद्ध बनाउने हो भने एकदम मधेसका जनतालाई समृद्ध बनाउने हो भने आज उखु किसानको त्यत्रो जटिल समस्याहरू छ, यही उत्पादन गर अनि त्यस पछाडि किन त्यो जटिल हुन्छ र पैसा कमाऊ।
कृपया म अन्त्यमा छु, छोटकरीमा।
त्यसो भएको कारणले नेपालमा चाहिँ यो हिजो धेरै अगाडिदेखि उत्पादन पनि हुन्छ। अहिले सरकारले चाहिँ यो कानुन बनाएर चाहिँ लागु औषध भनेको कारणले किसानले मूल्य पाइरहेको छैन, जनता धनी हुन पाइरहेका छैनन्, एकदमै सस्तो रेटमा चाहिँ यहाँ दिनु परेको छ। त्यसमा चाहिँ 100 टाइम्सभन्दा आज बिक्री गरेको भन्दा 100 टाइम्स बढी गरेर चाहिँ बिक्री गर्न सक्ने स्थिति भएको कारणले हामीले यो कानुनलाई चाहिँ वास्तवमा कानुन उत्पादनलाई ओपन गरेर जानुपर्छ भन्ने कुरा।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्छु।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ। उहाँसँग गाँजालाई वैधानिकता दिनुपर्ने कारण के हो र यसले नेपालको आन्तरिक र बाह्य जीवनमा पार्ने प्रभावका सूचकहरू कस्ता हुन्छन् भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गर्यौँ। आलोचनात्मक दृष्टिसहित पेचिला विषयमा पुनः उपस्थित हुनेछौँ। नमस्कार।